फेथ टक, जहाँ जीवनका व्यावहारिक प्रश्नहरू, सङ्घर्षहरू र विश्वासको यात्राको कुराकानी गरिन्छ।
एक्सपिरियन्सर्स काठमाडौँद्वारा सञ्चालित कार्यक्रम फेथ टक, जहाँ विश्वास फेरि जीवित हुन्छ।
हाम्रो यो साप्ताहिक कार्यक्रम प्रत्येक हप्ता यही समयमा ग्रेस एफएम 107.6 मेगाहर्ज मार्फत प्रसारण हुन्छ।
आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। ग्रेस एफएम सुन्दै हुनुहुने सम्पूर्ण श्रोतावर्गहरूलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो साप्ताहिक कार्यक्रम फेथ टकमा। म स्मिता
र म सञ्जीव। फेथ टक मार्फत हरेक हप्ता तपाईँहरूसँग जीवन र विश्वासको विषयमा खुल्ला संवाद गर्न पाउँदा हामी अत्यन्तै आभारी छौँ।
अघिल्लो हप्ता हामीले विश्वास के हो भन्ने विषयमा यो कार्यक्रम सुरु गरेका थियौँ। आजको विषय अझै संवेदनशील र धेरैको मनसँग जोडिएको छ। आज हामी कुरा गर्दैछौँ विश्वास र शङ्का। सिधै प्रश्न गर्छु, शङ्का गर्नु पाप हो त?
यो प्रश्न धेरै मानिसको मनभित्र लुकेको प्रश्न हो। धेरैले यस्तै सोचिराख्नु भएको हुन्छ, यदि मलाई शङ्का आयो भने म विश्वासमा कमजोर भएँ कि? तर शङ्का हुनु नै विश्वास सकिनु भन्ने चाहिँ होइन। विश्वास कमजोर हुँदा शङ्का उत्पन्न हुन सक्छ, तर शङ्का आएपछि विश्वास सकिन्छ भन्ने चाहिँ हुँदै होइन। शङ्का त्यो ठाउँ हो जहाँ विश्वास अझ गहिरो हुन सक्छ। यदि शङ्का नै पाप हुन्थ्यो भने त बाइबलका धेरै पात्रहरू पापी ठहरिन्थे।
तर हामीले धेरै ठाउँमा सुन्छौँ शङ्का गर्नु भनेको विश्वास नभएको। त्यो सोच कतिको सही हो?
वास्तवमा त्यो सोच एकदमै अधुरो छ, किनकि विश्वास भएको कहिले प्रश्न नआउने भन्ने चाहिँ होइन। विश्वास भनेको प्रश्न आएपछि पनि परमेश्वरबाट टाढा नजानु हो। अब म यहाँ एउटा बाइबलको एउटा घटना सम्झिन चाहन्छु। एक दिन येशू आफ्नो चेलाहरूसँग डुङ्गामा हुनुहुन्थ्यो। त्यहाँ अचानक ठुलो आँधी आयो। हावा तीव्र थियो र छालहरू डुङ्गामा ठोक्किन थाले। त्यो समय चेलाहरू एक आपसमा उनीहरू डराए। उनीहरूको मनमा शङ्का पैदा भयो। त्यति बेला येशू डुङ्गामै सुतिराख्नु भएको थियो। चेलाहरू येशू कहाँ आएर भने, गुरुज्यू, हामी त डुब्न लाग्यौँ, के तपाईँलाई चिन्ता छैन? सोच्नुहोस् त, येशू उनीहरूसँगै हुनुहुन्थ्यो, तर डरले उनीहरूको आँखाबाट येशूको उपस्थितिलाई ढाकिदियो।
त्यस अवस्थामा येशूको प्रतिक्रिया कस्तो रह्यो?
येशू उठ्नुभयो, आँधीलाई शान्त पार्नुभयो। त्यसपछि उहाँले चेलाहरूलाई भन्नुभयो, तिमीहरू किन डरायौ? तिमीहरूको विश्वास कहाँ छ? येशूले उनीहरूलाई पापी भनेर सम्बोधन गर्नु भएन। उहाँले उनीहरूलाई त्यो समय त्याग्नु भएन अथवा छोड्नु भएन। बरु उहाँले उनीहरूको शङ्कालाई प्रयोग गरेर उनीहरूको विश्वासलाई अझ बलियो बनाउनलाई उहाँले सहायता गर्नुभयो।
अरू कुनै उदाहरण पनि छन् जहाँ शङ्का नकारात्मक रूपमा होइन, सकारात्मक रूपमा देखिन्छ?
अवश्य पनि छन्। यदि हामी थोमसको जीवनमा हेर्छौँ भनेदेखि उसको जीवन एउटा महत्त्वपूर्ण उदाहरण हामी देख्न सक्छौँ। थोमसले येशू पुनर्जीवित हुनुभएको कुरा सुन्दा सिधै विश्वास गर्न सकेका थिएनन्। अझ उनले त यस्तो भनेका छन्, मैले देखिनँ भने, छोइनँ भने म विश्वास गर्न सक्दिनँ। र धेरै थोमसलाई कमजोर विश्वास भएको मानिस भन्छन्। तर मजाको कुरा के छ भनेदेखि येशूले उनलाई त्याग्नु भएन। येशू थोमस कहाँ आउनुभयो, उहाँले नजिक बोलाएर थोमालाई भन्नुभयो, आऊ हेर र मलाई छौ। यसले के देखाउँछ भने परमेश्वर शङ्काबाट भाग्नुहुन्न, उहाँ शङ्काभित्र लुकेको इमान्दार हृदयलाई सधैँ खोज्नुहुन्छ। र धेरै पटक हाम्रो जीवनमा पनि हामी यस्तै किसिमका शङ्काहरूबाट गइरहेका हुन्छौँ। कतिपय अवस्थामा हामी प्रार्थना गरिरहेका हुन्छौँ, धेरै पटक प्रार्थनाको उत्तर समयमा आउँदैन। हाम्रो मनमा शङ्का उत्पन्न हुन थाल्छ, के परमेश्वरले मेरो प्रार्थना सुन्नुभएको छ? के उहाँ मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ? कहिलेकाहीँ हामी यस्तो परिस्थितिहरूमा, यस्तो समस्यामा, यस्तो उल्झनमा हामी फसिरहेका हुन्छौँ, जुन अवस्थामा हामीलाई लाग्छ हामी एक्लो छौँ, परमेश्वर मसँग हुनुहुन्न, परमेश्वरले मेरो आवाजलाई सुन्नुभएको छैन, उहाँले मेरो वास्ता गर्नुभएको छैन। हामी विभिन्न किसिमको पाटोहरूबाट हाम्रो जीवनलाई अगाडि बढाइरहेका हुन्छौँ। तर त्यतिखेर हामीले यो कुरा बुझ्नु आवश्यक छ कि कहिलेकाहीँ हाम्रो जीवनमा शङ्का उत्पन्न भयो भन्ने भन्दैमा हामी निराश हुनु पर्दैन, हामी हताश हुनु पर्दैन, हामी छिट्टै निष्कर्षमा आइहाल्नु आवश्यक छैन। धेरैपटक हामी भन्छौँ परमेश्वरले मलाई त्याग्नु भएको छ, उहाँले मलाई प्रेम गर्नुहुन्नसम्म पनि धेरैजना मानिसहरूले भन्नुभएको कुरा मैले सुनेको छु। त्यसैले शङ्का आउनु स्वाभाविक कुरा हो, तर शङ्काबाट नभाग्नुहोस्। तर शङ्काभित्र लुकेको इमान्दारिता र शङ्काभित्रबाट प्रस्तुत हुने र बलियो विश्वासको बाटो हामी हेर्नु आवश्यक छ।
आजको सन्देश श्रोताहरूले आफ्नो जीवनमा कसरी लागू गर्न सक्छन्?
हामी सबैको जीवनमा आँधी आउँछ र यो स्वाभाविक हो। र आँधी भन्ने बित्तिकै यो आँधी चाहिँ समय मिलाएर अथवा कुनै निश्चित समयमा अथवा कुनै निश्चित दिनमा आउँछ भन्ने चाहिँ हुँदैन, किनकि जीवन जिउँदै गर्ने क्रममा त्यो आँधी जस्तोसुकै अवस्थाबाट जुनसुकै रूपमा पनि हाम्रो जीवनमा आइपर्न सक्छ। त्यो समस्या आउन सक्छ, त्यो अचानक डाक्टरले सुनाउनु भएको खबर, जुन रोगको खबर, जुन कुराको लागि हामी तयारी भएका हुँदैनौँ, जुन कुराको विषयमा हामी अनभिज्ञ हुन्छौँ, हामीलाई थाहा हुँदैन, कहिलेकाहीँ त्यो आँधी हाम्रो जीवनमा आउन सक्छ। कहिलेकाहीँ हामी निराशापन हाम्रो जीवनमा छाउन सक्छ, कहिलेकाहीँ हामीमा भविष्यको चिन्ता हामीमा आउन सक्छ र धेरै पटक हामी असफल भइरहेको कारणले गर्दाखेरि पनि त्यो पनि विभिन्न किसिमको आँधीको रूपहरू नै हुन्। र त्यही बेला वास्तवमा हो, त्यही बेला वास्तवमा शङ्का आउने। र शङ्का आउँदा आफूलाई दोषी नठान्नुहोस्, तर शङ्कालाई परमेश्वरसँग नजिक हुने माध्यम बनाउनुहोस्। किनकि शङ्का आउँदा हामी परमेश्वरबाट भाग्ने होइन, तर शङ्का आउँदा हामी परमेश्वरको नजिक जाने मानिसहरू बन्न सकौँ। त्यसैले प्रश्न गर्नुहोस्। यदि तपाईँको मनमा प्रश्न छ, तपाईँ प्रश्न गर्नुहोस्। यदि तपाईँ परमेश्वरको सामु गएर तपाईँ रुन चाहनुहुन्छ, यो म तपाईँलाई खुला निमन्त्रणा दिन चाहन्छु र म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरको उपस्थिति जस्तो सुरक्षित ठाउँ अरू कुनै छैन। यदि तपाईँ आफ्नो भावनाहरू प्रकट गर्न चाहनुहुन्छ भने त्यो भावना पनि तपाईँहरूले परमेश्वरको सामु गएर प्रकट गर्नुहोस्। यदि तपाईँलाई रुन मन छ, तपाईँ परमेश्वरको सामु तपाईँ रुन सक्नुहुन्छ। मैले धेरै पटक जब म प्रार्थना गरिरहेको हुन्छु र म कहिलेकाहीँ मेरो कोठाबाट मेरो मम्मीले प्रार्थना गरिराख्नु हुँदाखेरि म त्यो कुरा सुनिरहेको हुन्छु। धेरै पटक उहाँ रोइराख्नु भएको मैले सुनिरहेको हुन्छु अनि त्यो समय म खुसी हुन्छु किनकि उहाँ चाहिँ ठिक ठाउँमा गएर आफ्नो वेदना र आफ्नो कुरा उहाँले परमेश्वरमा राखिराख्नु भएको छ। त्यसैले तपाईँहरू सबैजनालाई, सबै श्रोताहरूलाई म यही उत्साह दिन चाहन्छु, शङ्का आउँदा परमेश्वरबाट नभाग्नुहोस्। यदि तपाईँलाई प्रश्न गर्नु छ, तपाईँ प्रश्न गर्नुहोस्, तर उहाँको टाढा नजानुहोस्, किनकि शङ्का चाहिँ विश्वासको अन्त्य होइन, शङ्का चाहिँ विश्वास गहिरो हुने ढोका हो।
आजको फेथ टकबाट हामीले के बुझ्यौँ भने शङ्का आउनु कमजोरी होइन, तर शङ्कामा अडिरहेको बस्नु चाहिँ खतरनाक हो।
प्रिय श्रोता, कार्यक्रम फेथ टकका बारेमा तपाईँको मनमा कुनै प्रश्न तथा जिज्ञासा छन् भने हामीलाई हाम्रो स्टुडियोको फोन नम्बर 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँले हाम्रो फेसबुक पेज तथा युट्युब च्यानलमा पनि आफ्नो अमूल्य सुझाव कमेन्ट गर्न सक्नुहुनेछ। कार्यक्रम मन परेमा तपाईँको नजिकको साथीलाई सेयर गरेर आशिषित तुल्याउन सक्नुहुनेछ।
अर्को हप्ता हामी कुरा गर्नेछौँ विश्वास र डरको विषयमा। डरले विश्वासलाई कसरी असर गर्छ र त्यसबाट कसरी अघि बढ्ने भन्ने विषयमा हामी छलफल गर्नेछौँ।
त्यसैले ग्रेस एफएममा जोडिरहनुहोस् हरेक हप्ता फेथ टक, जहाँ जीवन र विश्वासको वास्तविक प्रश्नको उत्तर खोजिन्छ।
परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।